तर जसरी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा वर्तमान अध्यक्ष भनौँ न अहिले रहिरहनुभएका अध्यक्ष कमरेड केपी ओलीको एकल उम्मेदवारी हुन्छ भन्ने थियो, त्यो चाहिँ अब नहुने भयो। त्यो नहुने कसरी भयो भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने लगभग पक्का भएको छ। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने भएको छ। अहिले नेकपा एमाले महाधिवेशनको अभियानमा छ। भनेको 11औं राष्ट्रिय महाधिवेशनको देशव्यापी रूपमा प्रचार प्रसारसँगै नेकपा एमाले अहिले विभिन्न ठाउँमा जनसभा र्याली गरिरहेको छ भने एकातर्फ 11औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधि चयन, यसको प्रचार प्रसार, आन्तरिक तयारी गरिरहेको छ। सँगसँगै संसद पुनर्स्थापनाको पक्षमा पनि बोलिरहेको छ। एउटा संसद पुनर्स्थापनाको पक्ष नेकपा एमालेको अहिलेको एउटा मुद्दा भनेको, अर्को एउटा अभियान भनौँ, एउटा कार्यक्रम, एउटा महाउत्सवै हो नेकपा एमालेका लागि 11औं राष्ट्रिय महाधिवेशन। 11औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको अहिले नेतृत्वको विषयमा चर्चा भइरहेको छ र हुन त योभन्दा अगाडि विधान महाधिवेशनमा दुई कार्यकाल र 70 वर्षको उमेर हदका विषयमा एमाले एउटा निर्णय गरिसकेको छ। भनेको स्पष्ट ढङ्गले भन्दा 70 वर्षको उमेर हद हटाउनु र दुई कार्यकालको यो जुन जिम्मेवारीको विषय छ त्यसलाई पनि खुल्ला राखिदिनु भनेको नेकपा एमालेमा अबको पार्टी अध्यक्ष भनेको केपी शर्मा ओलीलाई नै बनाउनु हो। र त्यो विधान महाधिवेशनमा ती दुईटा विषय हटाउँदा भनेको अब आउने 11औं राष्ट्रिय महाधिवेशनका लागि फेरि पनि नेकपा एमालेको अध्यक्ष कमरेड ओली नै हो भन्नु नै हो। यो सँगसँगै पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताको विषय पनि एमालेमा त्यति नै चर्चा र बहसको विषय बनेको थियो र अन्ततोगत विद्या भण्डारीको सदस्यता रोक्ने काम भयो, रोकियो। अब त्यसमा कतिपयलाई लागेको हुन सक्छ विद्या भण्डारीको सदस्यता खुल्ला गर्दा भनेको उहाँ नियमित रूपमा पार्टी काममा फर्किँदाखेरि भोलि पार्टी अध्यक्षको उम्मेद्वार विद्या भण्डारी पो हो कि भनेर पनि त्यो सदस्यता रोकिएको हुन सक्छ भन्ने एक थरीको तर्क छ। र भोलिका दिनमा विद्या भण्डारी एमालेमा आइरहँदा भनेको एमालेको राजनीतिक गतिविधिमा सक्रिय भइरहँदा उहाँ एमाले अध्यक्षको उम्मेद्वार बन्न सक्नु पनि हुन्थ्यो या पार्टी काममै रहन सक्नु पनि हुन्थ्यो। यी विभिन्न खाले तर्कहरू आइरहेका छन्। तर जसरी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा वर्तमान अध्यक्ष भनौँ न अहिले रहिरहनुभएका अध्यक्ष कमरेड केपी ओलीको एकल उम्मेदवारी हुन्छ भन्ने थियो, त्यो चाहिँ अब नहुने भयो। त्यो नहुने कसरी भयो भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने लगभग पक्का भएको छ। विभिन्न सञ्चार माध्यममा आएअनुसार नेकपा एमालेका नेताहरूका भनाइअनुसार मङ्सिरको 8 गते ईश्वर पोखरेलले आफ्नो उम्मेदवारी औपचारिक ढङ्गले घोषणा गर्ने कार्यक्रम रहेको बुझिएको छ। र नेकपा एमालेको हिजोको बैठक भनेको बिहिबारको बैठक जुन बसेको छ त्यो करिब 8 घण्टा त्यो बैठक बस्यो भन्ने कुरा आएको छ। त्यो बैठकमा ईश्वर पोखरेलले प्रत्यक्ष रूपमै केपी कमरेडकै अगाडि आफू पनि एमालेको अब अध्यक्षको उम्मेद्वार बन्ने कुराको प्रष्ट संकेत दिएको कुरो आएको छ। भनेको अब नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा दुईटा प्यानल हुन्छन्, यो हामीले अहिले भन्न सक्ने अवस्था रहेको छ। किनभने केपी ओलीले दुई कार्यकाल नेकपा एमालेको जिम्मेवारी नेतृत्व भनौँ त्यो अध्यक्षको नेतृत्व वहन गरिसक्नुभयो।
पटक पटक उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँ नै प्रधानमन्त्री बनेको समय र उहाँ नै अध्यक्ष रहेको समयमा भदौ 23 को घटना घट्यो। उहाँले त्यसलाई आफ्ना गल्ती कमजोरीको रूपमा स्वीकार्नु भएको छैन। काहीँ न काहीँ हाम्रो गल्ती भयो, काहीँ न काहीँ म प्रधानमन्त्री थिएँ, त्यो समयमा त्यो घटना भयो भनेर उहाँले कुनै पनि कोर्टबाट स्वीकार्ने भन्दा पनि त्यसमा आफू पनि काहीँ न काहीँ त्यो घटनासँग जोडिन पुगे, त्यो दोषी म पनि हुँ भन्नुको ठ्याक्कै उल्टो उहाँले अरू अरूलाई के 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 भनेर आरोप लगाइराख्नु भएको छ, आफू पन्सिराख्नु भएको छ। भनेको मेरो त्यसमा कुनै म दोषी छैन। र एमाले भित्रै एमालेकै नेता ईश्वर पोखरेल, सुरेन्द्र भण्डारी, सुरेन्द्र पाण्डे लगायत गोकर्ण विष्ट लगायतका नेताहरू, अष्टलक्ष्मी शाक्य लगायतका नेता पनि भन्नुपर्छ। उहाँ पनि ठ्याक्कै भन्दाखेरि ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली, योगेश भट्टराई लगायतका नेताहरू नेतृत्व परिवर्तन हुनुपर्छ अब भन्ने पक्षमा रहेका छन्। तर केपी ओलीको पक्ष जुन छ नेकपा एमालेमा, यो पक्ष केपी कमरेडको विकल्प अर्को छैन भन्ने नै छ यो पक्षको भनाइ, यो पक्षको जिकिर, यो पक्षको तर्क। र एमालेमा अब कमरेड ओलीको मात्रै एउटै मात्रै अध्यक्षको उम्मेद्वार उहाँ मात्रै हुनुहुन्थ्यो भन्ने कुरा अब हट्ने भएको छ। विद्या भण्डारीको सदस्यता रोक्नु, आफू दुई कार्यकाल अध्यक्ष भइसक्नु, पटक पटक प्रधानमन्त्री बनिसक्नु, भदौ 23 पछाडिको नयाँ राजनीतिक एउटा तरङ्ग आइसकेको छ, एउटा परिस्थिति बनेको छ, एउटा माहौल छ अहिले। यो माहौलमा पनि उहाँ बाहेक अर्को अध्यक्ष हुँदैन र मै हुन्छु भन्नुले एमालेमा अब 11औं राष्ट्रिय महाधिवेशनमा प्रष्ट ढङ्गले दुईटा समूह देखिनेछन्। एउटा कमरेड केपी ओलीको समूह रहनेछ, अर्को कमरेड ईश्वर पोखरेलको समूह रहनेछ। अब देशव्यापी रूपमा एमालेका नेता कार्यकर्ता जति पनि त्यो 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुनेछन्, उनीहरू यो नयाँ परिस्थितिमा नयाँ नेतृत्वको पक्षमा हुन्छन् या यो नयाँ परिस्थितिमा यथास्थितिकै पक्षमा हुन्छन्। यो चाहिँ एमाले गर्ने निर्णय भनेको एमालेका प्रतिनिधिहरूको निर्णय हो। नयाँ परिस्थिति निर्माण भएको छ, आम नागरिकको एउटा धारणा बनिसकेको छ, एउटा सोच बनिसकेको छ। यो नयाँ परिस्थितिमा एउटा नेतृत्वमा विशेष गरेर युवाहरू आउनुपर्छ, नेतृत्वमा नयाँ अनुहारहरू आउनुपर्छ भनिरहँदा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले नेतृत्वको विषयमा नेतृत्व परिवर्तन गरेर नयाँ अनुहारसहित जान्छ कि या परिस्थिति बदले पनि नेतृत्व यथास्थितिकै रहन्छ, त्यो भने हामीले हेर्नुपर्नेछ। तर स्पष्ट के हो भने अब एमालेमा कमरेड ओलीको मात्रै एकल उम्मेदवारी र उहाँ मात्रै सर्वसम्मत हुने सम्भावना सकिएको छ। विद्या भण्डारीको सदस्यता रोकिनु, आजका मितिसम्म पनि आलटाल गर्नु, एउटा निर्णयमा नपुग्नु र एमाले भित्रैबाट नेतृत्व परिवर्तनको विषय अघि पनि मैले भने, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, योगेश भट्टराई, उषा किरण तिमिल्सेना जस्ती त्यहाँ पनि धेरै कार्यकर्ता नेताहरूले यो विषय उठाए, केन्द्रीय कमिटीमा पनि उठाए, तर उनीहरूको आवाज अलिकति धीमा हुन पुग्यो। अब देशभरिका एमालेका कार्यकर्ताहरूले के भन्छ, एमालेका भनौँ न जति पनि प्रतिनिधिहरू जानेछन् उनीहरूले के के सोच्नेछन्, होइन कमरेड केपी ओली नै या अब पार्टीको नेतृत्व कमरेड ईश्वर पोखरेल। किनभने हिजो बिहिबार च्यासालमा भएको बैठकमा ईश्वर पोखरेलले कमरेड ओलीकै अगाडिको बैठकमै प्रष्ट ढङ्गले आफू पनि उम्मेदवारी बन्ने कुरा राखिराख्दा उहाँले पनि सकेसम्म सर्वसम्मतमा जाउँ, सकिँदैन भनेदेखि प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने ढङ्गले उहाँलाई जवाफ दिनुभएको कुरो सार्वजनिक भएको छ, बाहिर सञ्चार माध्यममा आएको छ। अब आउने नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले नेतृत्वको विषयमा कस्तो निर्णय गर्नेछ, आम देशभरिका प्रतिनिधिहरूले कस्तो निर्णय गर्नेछन्। मैले अघि पनि भने, बदलिएको परिस्थितिमा, बदलिएको राजनैतिक परिवेशमा नयाँ अनुहार सहितको नेतृत्व लिएर नेकपा एमाले अघि बढ्छ या परिस्थिति बदलिए पनि, परिवेश बदलिए पनि नेतृत्व चाहिँ पुरानै अर्थात् यथास्थितिकै लिएर जान्छ। यो निर्णय चाहिँ नेकपा एमालेका प्रतिनिधिहरूले गर्नेछन्। र यसमा के पनि छ भने जब विद्या भण्डारीको सदस्यता रिन्यू भनौँ न नवीकरण गरिएन, हुन त उहाँको सदस्यता नवीकरण भइसकेको भन्ने पनि कुरा आएको छ, तर छैन भन्ने कुरा फेरि बाहिरियो। विद्या भण्डारीको नवीकरण भएको छैन सदस्यता भन्ने कुरो बाहिरिएपछि यसमा अब विद्या भण्डारीको पक्षले पनि ईश्वर पोखरेललाई प्रत्यक्ष नै सहयोग गर्छ। जति पनि देशभरि विद्या भण्डारीको पक्षमा विद्या भण्डारीलाई को सदस्यता नवीकरण गर्नु पर्थ्यो, उहाँलाई राजनीतिमा आउन, एमालेको राजनीतिमा आउन रोक्नुहुन्न थियो भन्ने जति पनि एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक छन्, उनीहरूको सहयोग, राजनीतिक सहयोग भनेको आन्तरिक रूपमा ईश्वर पोखरेलमै जाने देखिन्छ। र ईश्वर पोखरेल पार्टी अध्यक्षको उम्मेदवार बनिरहँदा विद्या भण्डारीको त्यहाँ पर्दा पछाडि महत्त्वपूर्ण सहयोग हुने देखिन्छ। र एउटा समूहकै रूपमा हेर्दाखेरि पनि ईश्वर पोखरेल र विद्या भण्डारीको एउटा प्यानल देखियो यो महाधिवेशनमा। अर्को पक्ष भनेको कमरेड ओलीको देखियो। अब हेरौँ विद्या भण्डारी र ईश्वर पोखरेलको समूह देशव्यापी रूपमा कति चलायमान हुन्छ, आफ्ना विचारहरू कसरी प्रवाह गर्छ, यो चाहिँ हेर्न बाँकी छ। र सँगसँगै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आउनुभन्दा अगाडि नै अध्यक्ष ओलीले महाधिवेशनमा धेरै लामो छलफल बहस त्यस्तो खासै हुँदैन, अध्यक्षले सम्बोधन गरिसकेपछि नियमित प्रक्रियामा अगाडि बढ्छ भन्ने कुरा पनि आएको छ। अब महाधिवेशन जस्तो विविध विषयमा छलफल हुने त्यो स्थलमा कमरेड ओलीको मन्तव्य पछाडि नियमित प्रक्रियामा महाधिवेशन गएर सम्पन्न हुने हो या त्यहाँ जति पनि उठेका एमालेको आन्तरिक जीवनमा एमाले पार्टीभित्र उठेका विचारका कुराहरू छन्, विद्या भण्डारीको सदस्यताकै कुरा छ, महाधिवेशनमा विभिन्न खालका निर्णयहरू होलान्, ती कसरी पारित हुन्छन् त्यो हेर्न बाँकी छ। तर हामीले अहिले के भन्न सक्ने अवस्था भएको छ भने एमालेमा अब कमरेड ओलीको एकल भनौँ न उम्मेदवारी अथवा उहाँ सर्वसम्मत हुने होइन, ईश्वर पोखरेल विद्या भण्डारीको समूहबाट ईश्वर पोखरेलको अध्यक्षमा उम्मेदवारी आउने देखिन्छ। हेरौँ देशभरिका एमालेका कमरेडहरूले अब आउने नेतृत्व कस्तो बनाउँछ। हस्।